गाडी आइसक्यो त अनि
गाह्रो छ।
तातो भएर सुत्ने आमा अब।
जाडो भएर सुतेको।
हेर्नुहोस् यहाँ यस्तो बाथरुममा आमा सुतिरहनु भएको कन्डिसन छ। यस एकजना दिदीले यस्तो आफ्नो बाथरुम नै उहाँले युज गर्न दिएर आमा सुताइरहनु भएको छ।
आयो।
तपाईँले हेर्न सक्नुहुन्छ, कान्छी तामाङ नवबुद्ध भन्नुहुन्छ उहाँको घर।
है।
यस बाथरुममै छु, बाथरुममै उहाँ सुत्ने, उहाँको सबै सामानहरू उहाँले खानेकुरा मागेर ल्याएर राखेको
कस्तो दिन भयो आज अन्धकार।
हिँड्नु हिँड्नु, हामीले ल्याइदिन्छौँ सामान।
पनि यस्तै राखेको छ है।
पक्का मेरो औषधि छ, जाने भएन।
ऊ आमाको
अँ हो, हिँड्नु
मेरो औषधि छ त्यहाँ,
यस्तो कन्डिसन छ बाथरुममा।
औषधि छ।
तपाईँलाई अनौठो लाग्न सक्छ होला सायद, बाथरुमभित्र पनि मान्छे बस्छ सुत्छ भनेर। यस अब आमा बसिरहनु भएको छ। अहिले आमालाई चाहिँ हामी भक्तपुरको एउटा वृद्धाश्रममा लाने तयारीमा छौँ।
यो त खानेकुरो खानुपर्छ। आयो।
आउनुहोस्, जाउँ अब आमा। आज
ल हिँड्नु आन्टी, हिँड्नु, म लिएर आइदिन्छु।
औषधि छ त्यो,
ल ल
अहिले राति 7 बज्न लागिसकेको छ रातको।
मेरो औषधिहरू लानुपर्छ।
यस उहाँ दिदीले हो यस्तो आश्रम दिएर राख्नुभएको। हाम्रो रचना शर्मा म्याम हुनुहुन्छ, उहाँलाई हामी सेल्युट गर्न चाहन्छौँ।
औषधि छ भनेको
उहाँले यस्तो बुढी मान्छेलाई
हिँड्नु हिँड्नु हिँड्नु, म ल्याइदिन्छु।
ल्याउ त, औषधि।
यसरी ल्याएर राखेर आफ्नो बाथरुममा भए पनि हेर्नुहोस्।
सुस्ताएर जानु है।
यस अहिले हामी लाने प्रयासमा छौँ। उहाँ सरहरू पनि हुनुहुन्छ, उहाँहरू सरको साथमा, उहाँको सरको हेल्पमा हामी।
उहाँको सामान चाहिँ हामी निडी पिपुललाई दिन्छौँ। एकजना आमा हुनुहुन्छ,
आमाको जुत्ता खोइ, जुत्ता लाउनु भयो? आमालाई समाउनु पर्छ है।
यो सामान लाने
आमाको घाउ छ खुट्टामा। हामी आमालाई लिएर हिँडिरहेका छौँ। यस अहिले रातको समयमा हामीले देखाइरहेका छौँ। अहिले आमालाई लाने प्रयास भइरहेको छ। यो भत्किएको घर हो, भूकम्पले बस्न सक्ने कन्डिसन छैन। यहाँ घरबेडीहरू बस्नुहुन्न दिदीहरू।
दिनु आमा, दिनु छोड्नु त।
अहिले
गाडीको व्यवस्था गर्नुभयो।
छ यहाँ आमालाई लिएर हिँड्ने प्रयास छ। दिदी हामी लाग्यो ल। ल तपाईँले यत्रो खेर राखिदिनु भयो, यत्रो उ गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि फोन गरौँला यस्तो परिहाल्यो भने है त।
हुन्छ, यस्तो काहीँ केही देख्नुभयो भने, बुढा बा आमाहरू देख्नुभयो भने त्यस्तो भयो भने हामीलाई कल गर्नु है।
हस्।
ल ल, हामी आमालाई लाने प्रयासमा छौँ। उहाँले आफ्नो ठाउँमा हामीले उहाँलाई अब आश्रममा लगेर हाल्न खोजेको, आश्रममा लगेर हाल्न खोजेको। अहिले रातिको समयमा उहाँको छोराहरू, यदि तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुपर्छ, जबकि यानि कि उहाँको छोराले हेरोस् यो भिडियो, उहाँको छोराले सायद हुन्छ हुन्छ। हाम्रो नम्बर उहाँ दिदीसँग लिनुहोस् कि कहाँ हुनुहुन्छ बुढी आमा? हो, मेरो नम्बर लिनु, उहाँले दिनुहुन्छ है। ल, यस्तो सायद यस हेर्न सक्नुहुन्छ, उहाँको छोरासम्मले पुगोस् यो भिडियो। तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला है, धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई। अनि त्यसपछि उहाँको छोराले हेर्न सकोस् कि कस्तो आमा हुँदो रहेछ मलाई यो संसार देखाउने। पक्कै पनि त्यो एकजना पुरुष भएर जन्मेका छोराहरूले पनि आमालाई यस्तो हेला गरेकोमा पनि एकदम उहाँको आँखाले हेरोस् मेरो आमालाई यसरी प्रहरी उहाँहरूले नै दाइहरूले सहयोग गरेर
वडाको सिफारिस भोलि ल्याइदिनु।